नमस्कार साथीहरु, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ। आज हामी हजुरहरूलाई दुध धेरै उमालेर खाने बानी छ, यस्ता हानि हुन सक्छन् भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नुहोला। हामी पोषणका लागि गाई भैँसीको दुध सेवन गर्छौँ। गाईबस्तु पाल्नुको प्रयोजन नै त्यसको दुध हो। दुधलाई शुद्ध र उत्तम पेय पनि मानिन्छ। अक्सर हामी दुध उमालेर सेवन गर्छौँ। दुध उमाल्दा त्यसमा रहेका सूक्ष्म जीवाणु नष्ट हुने गर्छन्, तर दुधलाई बारम्बार उमाल्नु स्वास्थ्यका लागि भने हानिकारक हुन सक्छ। दुधमा शरीरका लागि आवश्यक पोषण तत्त्व पाइन्छन्। दुधमा calcium, fat, protein, phosphorus, vitamin B12, vitamin A, riboflavin जस्ता कैयौं स्वास्थ्यवर्धक तत्त्व पाइन्छन्, जसले दाँत तथा हड्डीलाई मजबुती प्रदान गर्नुका साथै शरीरलाई ऊर्जा प्रदान गर्छ। बारम्बार दुध उमाल्नाले यी पौष्टिक तत्त्व नष्ट हुने गर्छन्। समस्या के छ भने अहिले सहरिया क्षेत्रमा दुध पनि पोषण तत्त्वले परिपूर्ण पाइँदैन। व्यावसायिक रूपमा गाई पालन गर्नेहरूले बढीभन्दा बढी दुध उत्पादनका लागि विभिन्न किसिमका खानेकुरा गाईबस्तुलाई खुवाउने गर्छन्। दुधमै पनि मिसावट हुने गर्छ। यस्ता दुध भने लामो समय उमाल्नै पर्ने हुन सक्छ, तर शुद्ध दुध जो प्राकृतिक रूपमा उत्पादन भएको छ त्यस्तो दुध लामो समय उमाल्दा त्यसमा रहेको पोषक तत्त्व नष्ट हुन्छ। यदि हजुरहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। अब जानौँ दुधलाई लामो समय उमाल्दा के हुन्छ त? एक अध्ययनका अनुसार बारम्बार दुध उमाल्नाले यसमा रहेका पौष्टिक तत्त्व नष्ट हुन्छन्। कतिपयमा के धारणा पाइन्छ भने धेरै समय दुध उमाल्दा त्यो स्वादिलो र थप पोसिलो हुन्छ, तर लामो समय दुध उमाल्दा त्यसमा रहेको पोषक तत्त्व पनि नष्ट हुन्छ। अब जानौँ दुध उमाल्दा ध्यान दिनुपर्ने कुरा। दुधमा रहेको पोषण तत्त्व नष्ट हुन नदिनका लागि दुधलाई बारम्बार उमाल्नबाट बचाउनु पर्छ। यसबाहेक दुध उमाल्नै परेको अवस्थामा यसलाई 3 मिनेटभन्दा बढी उमाल्नु हुँदैन र जबसम्म दुध तताइन्छ तबसम्म यसलाई चम्चा वा छान्नीको सहायताले चलाइरहनु पर्छ। दुधलाई सकेसम्म कम उमाल्नु पर्छ। उमाल्नै परे पनि धेरै बेर र धेरै पटक उमाल्नु हुँदैन। साथीहरू, यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई आफ्ना साथीभाइ तथा आफन्तहरूलाई सेयर भने अवश्य गर्नुहोला, ताकि उहाँहरूलाई पनि यो जानकारीका बारेमा थाहा हुन सकोस्। यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्।